भौतारिनु पर्दैन। मैले हिजोको दिनमा तपाईँलाई जति माया गर्थे आज पनि गर्छु र भोलि पनि गर्नेछु।
अनि बिहे?
माया प्रेम गरिसकेपछि बिहे गर्नै पर्छ भन्ने हुन्छ र?
अनि के त?
बसन्ते, बिन्ती छ, मलाई यति बेला बिहे गरौँ भनेर फोर्स नगर्नुहोस्। म यति बेला यो बिहे भन्ने कुराले पागल भइसकेकी छु। त्यसैले तपाईँ र मेरो प्रेम सधैँभरि उस्तै हुनेछ, तर बिहे भन्ने कुरा असम्भव।
मधु, तर
प्लिज अब तर सर केही नभन्नुहोस्।
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म सहरीया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने आखिरमा भने मधुलाई किन यति धेरै समस्या परेको छ कि साथीहरू, बिहे भने बित्तिकै साथीहरू किन चाहिँ बसन्तेसँग मधुले किन बिहे गर्दैनन् त साथीहरू? के तपाईहरुलाई अब मधु परिवर्तन भए कि भएनन् त के लाग्छ साथीहरू? यदि पक्कै पनि मधु र बसन्तेको बिहे होस् भन्न चाहनुहुने जतिले भिडियोलाई अवश्य पनि लाइक गर्न नभुल्नुहोला साथीहरू।
म तपाईँलाई माया गर्छु अनि प्रेम पनि, तर बिहे गर्न सक्दिनँ। त्यसका लागि मलाई माफ गर्नुहोस्।
सायद म भन्दा असल अनि महलमा डोली चढाएर लैजाने कोही नयाँ मान्छे पायो होला। त्यसैले त मसित हिजोसम्म बिहे गर्न राजी भएकी थिई, आज एक्कासी मन परिवर्तन गर्न पुग्यो नि।
के भयो बसन्ते? हिँड्नुहोस्, घर जाम।
म कसरी जाम मधु घर? खै किन हो किन, अहिले त मलाई आफ्नै घर पनि मसान घाट जस्तै लाग्न थाल्यो।
किन मैले तपाईँलाई छोडेर गएकी छु र?
एक दिन न एक दिन त छोडेर जाने हौली नि।
गए पनि फेरि तपाईँलाई भेट्न आउँछु नि त।
ओ my God साथीहरू, अब भने बसन्तेसँग मधुले बिहे नगर्ने निर्णय गरिसकेका छन् साथीहरू। आखिरमा अब माया गर्छु भनेर मात्रै के गर्नु र साथीहरू, माया गरिसकेपछि मायाको कर्तव्य नै ननिभाएपछि के अर्थ र माया गर्छु भन्नुको। र अब भने साथीहरू बसन्ते मधु बिना के अब बाँच्न सक्लान् त साथीहरू? के लाग्छ? यति धेरै माया गर्ने बसन्तेले मधुलाई, तर पनि अब मधुले छोडेर जाँदैछन्। तर अब के हुन्छ त मधुले छोडिसकेपछि बसन्तेलाई के हुन्छ त साथीहरू? हेर्दै जाउँ बिस्तारै।
त्यो भेट पहिलाको जस्तो रमाइलो अनि खुसीको हुने छैन। त्यति बेलाको भेट त पीडाको अनि रोदनको हुनेछ।
चिन्ता नगर्नुहोस्, त्यति बेला पनि मैले तपाईँलाई हिजो अस्ति र आज माया गर्छु नि, त्यत्तिकै माया गरेर भेट्न आउनेछु।
तर त्यो माया पनि अपुरो हुनेछ।
कस्तो अपुरो?
खै कस्तो भनौँ, मलाई त भन्नै आउँदैन।
त्यसो हो भने हिँड्नुहोस्, घर जाम।
यता मधु र बसन्तेको कुरा सुनिरहेका छन् शिशिरको आमाले आखिरमा। तर पनि अब साथीहरू बसन्तेले धेरै माया गर्छन् मधुलाई र मधुले पनि त्यति नै माया गर्थे बसन्तेलाई, तर एक्कासी आएर किन यसरी साथीहरू बिहे रोकिन पुग्यो त? के लाग्छ साथीहरू तपाईहरुलाई? आखिरमा के लाग्छ त साथीहरू? अब कतै बाध्यता परेको छन् कि मधु के परेको छन् त आखिरमा साथीहरू बिहे नै गर्नु नहुने? पहिले भने मधु पनि बसन्ते बिना बाँच्न नसक्ने थिए, अहिले आएर किन बिहे गर्न नखोजेको हुन् त साथीहरू?
तिमी कहिलेसम्म मसित सँगै बस्छौ नि?
सधैँभरि बस्छु। भयो अब त हिँड्नुहोस्, के जाम?
प्लिज, मैले एउटा कुरा भन्छु, तिमीले माइन्ड नगर है।
भन्नुहोस् न।
सधैँभरि सँगै बस्ने भए बिहे गरौँ।
बसन्ते प्लिज।
ठिक छ, तिम्रो खुसी नै मेरो खुसी हो। अब यहाँभन्दा बढी मैले के नै भन्न सक्छु र?
बसन्ते, एउटा कुरा भनौँ?
भन न।
म जहाँ गए पनि जिन्दगीभर तपाईँलाई प्रेम गर्न पाउँछु कि पाउँदिनँ?
पाउँछौ।
अनि कहिलेकाहीँ सँगालेर राखेका मायाका पोकाहरू तपाईँसँगै बसेर फुकाउन पाउँछु कि पाउँदिनँ?
नपाउने?
अनि तपाईँले मेरो खुसी चाहनुहुन्छ कि चाहनुहुन्न त?
किन नचाहनु? मैले त आफ्नो खुसीभन्दा बढी तिम्रो खुसी नै चाहन्छु।
त्यसो हो भने मेरो खुसीको लागि तपाईँले बिस्तारै अर्को बिहे गर्नै पर्छ।
ओ my God साथीहरू, आखिरमा भने मधु र बसन्तीको अब बिहे नहुने भएको छ साथीहरू। हामीले बुझ्न सकिन्छ आखिरमा किन त्यस्तो के समस्या पर्यो साथीहरू मधुलाई। मधु कुनै बेला बसन्ती बिना बाँच्न नसक्ने मान्छे अहिले आएर साथीहरू किन यस्तो भनिरहेको छन् त साथीहरू? आखिरमा के मधुको लक्ष्य धोका दिने नै थियो त? के लाग्छ साथीहरू? बिहेको नजिकै आइसकेको, बिहे हुनै लागिसकेको एक्कासी मधुले आफ्नो मन परिवर्तन पारिसकेपछि साथीहरू बसन्तीलाई एकदमै पीडा परेको छ साथीहरू। अब के हुन्छ त साथीहरू, हेर्दै जाउँ एकैछिन।
बसन्ते, बसन्ते, के भयो?
के हुनु साथीहरू, यति धेरै विश्वास, यति धेरै माया गरेको थिए बसन्तीले, अनि त्यही गरेको मान्छेले कुरा नबुझिदिँदाखेरि, त्यही मान्छेले नपाउँदाखेरि बसन्तीको मन साह्रै नै छिया छिया भएको छ साथीहरू। र कति दर्शकहरूको पनि त्यस्तै भएको छ साथीहरू। मधु र बसन्तीको बिहे चाँडै नै हेर्नु पाऊँ भनेर साथीहरू पर्खिरहेको थिए, तर कथा कहाँदेखि कहाँ मोडिएको छ साथीहरू। बसन्तीको लगायत धेरै आम दर्शक श्रोताहरूको पनि त्यस्तै भएको छ साथीहरू। आखिरमा किन यस्तो हुँदैछ त
किन उता फर्केको?
यत्तिकै हो। सायद अब तिमीसँग बिहे भएन भने मैले जिन्दगीभरि कसैसँग बिहे नगरिकन यत्तिकै बस्ने हो।
तर त्यसमा म दुखी हुनेछु। तपाईँले मेरो खुसी चाहन्छु भनेको होइन?
हो, तर
तर सर कुरा नगर्नुहोस्, हिँड्नुहोस् अहिलेलाई घर जाऊँ।
हुन्छ, तर एउटा कुरा सोध्छु है।
अँ सोध्नुहोस् न।
तिमीले काकीलाई हात उठाएकी थियौ रे हो?
मैले होइन, काकीले पहिला थप्पड हान्नुभयो, त्यसपछि मैले धकेलेकी मात्र हुँ।
किन यस्तो गरे कि त?
मेरो यो बानी साह्रै खराब छ, कसैले म माथि हात उठाए भने मैले सहनै सक्दिनँ। ठिक छ, तपाईँलाई यो कुरा नराम्रो लागेको भए एकपटक मैले तपाईँको काकीसँग माफ मागौँला नि त।
मैले माफ मागेर आइसकेँ।
भनेपछि तपाईँ अहिलेसम्म तिनकै घरमा हुनुहुन्थ्यो?
होइन, भर्खरै म त्यतै जाँदै थिएँ अनि काकी आएर भन्नुभएको।
ठिक छ, जस्तालाई त्यस्तै जवाफ दिनुपर्छ। कसैले जिन्दगीमा एकपटक गुण लगाएको छ भन्दैमा जिन्दगीभरि त्यही गुणको गुलाम बनेर बस्न सकिन्न। त्यसैले यो कुरालाई सामान्य लिएर हिँड्नुहोस् घर।
साथीहरू? अब मधु रहिनन् साथीहरू। पहिलेको मधु भने एकदमै बुझ्ने, एकदमै साथीहरू सम्मान गर्ने, इज्जत गर्ने थिइन् भने अहिलेको मधुमा धेरै हामीले परिवर्तन देखियो साथीहरू। आखिरमा किन यस्तो गरिरहेका छन् त साथीहरू? पक्कै पनि अब आउने अर्को एपिसोडमा भने हामीले सबै दुधको दुध पानीको पानी छर्लङ्ग गरी हामीले बुझ्न सकिन्छ है त साथीहरू।